सम्पूर्णमा नमस्ते। हामीले इक्जाम दिन मिल्छ कि मिल्दैन? मलाई दुईटा सब्जेक्ट लाग्यो, एउटा सब्जेक्ट लाग्यो, तिनटा सब्जेक्ट लाग्यो, चारवटै लाग्यो, पाँचवटै लाग्यो, अब मैले इक्जाम दिन मिल्छ कि मिल्दैन सर, यसको बारेमा भनिदिनु न भनिरहनु भएको छ। धेरै साथीहरूलाई यो कन्फ्युजन छ। यसको एन्सर कुनै युट्युबको साथीहरूले भन्नुभएको छैन, अहिलेसम्म कसैले नै भन्नुभएको छैन। यसको बारेमा तपाईँलाई म जानकारी दिन्छु। त्यसको लागि चाहिँ तपाईँले हाम्रो यस च्यानलमा रहनुहोला। म तपाईँलाई सत्य तथ्य एकदमै जानकारी दिनेछु। विद्यार्थीको साथीहरूको हक हितको लागि मैले धेरै राम्रो कुराहरू भन्दै आइरहेको छु। धेरै साथीहरूसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला भन्न चाहन्छु। नगरिकन विषयवस्तुमा लान चाहन्छु। साथीहरू, तपाईँहरू चाहिँ यदि रेगुलर हुनुहुन्छ है, तपाईँ रेगुलर भनेको 2081 सालको चैत्र 7 गते तपाईँले पहिलोचोटि इक्जाम दिनुभएको हो भने तपाईँलाई एउटा अथवा दुईटा सब्जेक्ट मात्रैमा तपाईँलाई एनजी लाग्यो, यानि कि 35% भन्दा कम मार्क्स आयो। फुल मार्क्सको 35% भन्दा कम भनेको तपाईँको 26.25 भन्दा कम मार्क्स आयो भने तपाईँको एनजी लाग्छ। यहाँ यो एनजी भनेको नन ग्रेड हो है, नाइस ग्रेड होइन, फेरि नन ग्रेड हो। तपाईँको ग्रेडै आएन, ग्रेड आएन भने फेल भएको भनेर बुझिन्छ। एउटा अथवा दुईटा सब्जेक्टमा तपाईँ रेगुलर हुनुहुन्छ भने चाहिँ तपाईँ एउटा अथवा दुईटा सब्जेक्टमा सब्जेक्ट लाग्यो भने चाहिँ, एनजी लाग्यो भने चाहिँ तपाईँले साउन 29 गतेबाट हुने परीक्षा यानि कि ग्रेडवृद्धि परीक्षा भन्छ जसलाई, अथवा पूरक परीक्षा पनि भन्छ, अथवा सप्लिमेन्ट्री इक्जाम पनि भन्छ, अथवा रिइक्जाम फेरि दिन पाउने इक्जाम पनि भन्छ, त्यो इक्जाम चाहिँ दिन पाउनुहुनेछ। तपाईँ यदि रेगुलर हुनुहुन्छ, एउटा अथवा दुईटा सब्जेक्ट मात्रै लाग्यो को छ भने तपाईँले रिइक्जाम दिन पाउनुहुनेछ। अब तपाईँ रेगुलर त हुनुहुन्छ, तर तपाईँलाई एक अथवा दुईभन्दा बढी सब्जेक्ट लाग्यो, तिनवटा चारवटा पाँचवटासम्म सब्जेक्ट लागेको छ भने चाहिँ तपाईँले दिन पाउनुहुन्न। योचोटि तपाईँले योग्य हुनु भएन दिनको लागि। त्यस कारणले गर्दाखेरि तपाईँको यस्तो हुन्छ। अब तपाईँले कुनै साथीहरूले चाहिँ भन्नुहुन्छ होइन, अहिले तिनवटा लागे पनि अहिले चाहिँ दुईवटा दिन्छु, पछि एउटा दिन्छु भन्न त्यसरी पनि मिल्दैन है। किनकि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 11मा लानुपर्ने हुन्छ नि त तपाईँहरूलाई, तपाईँहरूको इक्जाम गराएर रिजल्ट निकालेर फेरि 11 कक्षामा भर्ना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यस्तो काम गर्दैन। तपाईँहरूलाई चाहिँ दुईवटा अथवा दुईभन्दा बढी सब्जेक्ट लागेको छ भने चाहिँ तपाईँको अर्को वर्ष नै दिनुपर्छ है, यो वर्ष हुँदैन। तपाईँको रेगुलर भए पनि यो वर्ष दिन मिल्दैन। तिनवटा चारवटा पाँचवटा जति सब्जेक्ट लागे पनि अर्को वर्ष दिने हो, यो कुरा बुझ्नुहोला। अब बाँकी रह्यो पूरक, यानि कि योभन्दा पहिला तपाईँहरूले चाहिँ 80 सालमा पनि इक्जाम दिनुभएको थियो, अनि फेरि 81मा पनि दिनुभयो अस्ति, अनि फेरि लाग्यो, अझै लाग्यो। अब तपाईँको 80 सालमा दुईवटा सब्जेक्ट लागेको थियो, अनि फेरि अस्ति 81 सालको चैतमा तपाईँले दुइटै दिनुभयो, अहिले फेरि एउटा चाहिँ कट्यो एउटा बाँकी भयो भने अब फेरि रिइक्जाम दिन मिल्छ कि मिल्दैन पनि भन्नुभएको छ। त्यो पनि मिल्दैन है, त्यो पनि मिल्दैन। किनकि मौका परीक्षा हो, मौका परीक्षा सधैँचोटि आउँदैन है, एकचोटि आउँछ वर्षमा। भनेको मतलब तपाईँ रेगुलर हुँदाखेरि एकचोटि आउँछ। अब तपाईँको मौका परीक्षा अन the spot गर्न पाउने भनेको एकचोटि हुन्छ। अब तपाईँको एक वर्षपछि कटिसकेपछि पनि फेरि रिइक्जाम दिन मिल्ने, यानि कि फेरि छिटो पालो आउने भन्ने यस्तो हुँदैन, यो नियम छैन। त्यस कारणले गर्दाखेरि नियममा रहेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो नियम छैन भनेर बुझ्नुहोला भन्न चाहन्छु। र अब तपाईँलाई मैले सबै कुराहरू भनेको छु, फेरि समग्रमा तपाईँहरूलाई म भन्न गइरहेको छु। त्यो भन्नुभन्दा पहिला चाहिँ अझै तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यहाँ लेखेको कुरा पनि म अलिकति पढेर सुनाउँछु र लास्टमा तपाईँलाई निष्कर्षमा सबै यही कुराहरू तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। यहाँ लेखेको छ, गत वर्ष एनजी आएको थियो, ग्रेडवृद्धि परीक्षा दियो, फेरि एनजी आयो, यसपटकको ग्रेडवृद्धि परीक्षा साउन 29 गते दिन पाइन्छ कि नै भन्ने जवाफ दिनु न भनिरहनु भएको थियो। ग्रेडवृद्धि परीक्षा दिन पाइँदैन। यो ग्रेडवृद्धि परीक्षा नियमित विद्यार्थी 2081 चैत्रमा प्रथम पटक एससी दिएका परीक्षार्थीलाई मात्र हो, अन्य जानकारीको लागि भनेर भनेको छ। मैले तपाईँलाई भनिहालेँ, तपाईँ यदि रेगुलर विद्यार्थी हो, 2081 सालमा पहिलोचोटि तपाईँले इक्जाम दिनुभएको थियो, इनकेस तपाईँलाई एउटा अथवा दुईवटा सब्जेक्ट लाग्यो भने रिइक्जाम दिन पाउनुहुन्छ, फर्म भर्न सक्नुहुन्छ साउन 29 गतेबाट होइन। अब तपाईँ रेगुलर पनि हो, तपाईँको दुईभन्दा बढी सब्जेक्ट लाग्यो, तिनवटा चारवटा पाँचवटा सब्जेक्ट लाग्यो भने चाहिँ यो वर्ष दिन पाउनुहुन्न, कुनैको पनि अर्को वर्ष दिने, यो पनि सकिहाल्यो है। अब बाँकी रह्यो तपाईँ इक्जाम डेट हो, यानि कि पोहोर 80 साल पनि दिइदिनु भएको थियो, 81मा पनि लाग्यो भने चाहिँ अब फेरि रिइक्जाम दिन मिल्दैन। त्यो चाहिँ अब फेरि 82 सालको चैत्रमा दिने, यो कुरा बुझ्नुहोला है भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने भन्नुहोला। समग्रमा यही कुरा हो। सक्दो साथीहरूलाई सेयर गरिदिनु होला, सबैलाई भनिदिनु होला। यो कुरा कसैले पनि भनेको छैन, तपाईँहरूलाई मैले जानकारी दिएको। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ रिटोटल चाहिँ गर्न पाउनुहुन्छ है। तपाईँले पास भएको मार्क्स पनि रिटोटल गर्न पाउनुहुन्छ, फेल भएको मार्क्स पनि तपाईँले रिटोटल गर्न पाउनुहुन्छ। रिटोटल गर्दाखेरि मार्क्स बढ्ने सम्भावना पनि हुन्छ र घट्ने सम्भावना कमै हुन्छ, हुँदैन पनि भन्न चाहन्छु। र रिटोटल गर्नुभयो भने चाहिँ सबैको पास हुने फेल हुने सबैको रिजल्ट चाहिँ आउँछ है, यो कुरा बुझ्नु होला। अनलाइनबाट गर्न मिल्छ। यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, हेर्नुहोला। थप जानकारीको लागि मलाई फेसबुकमा फलो गर्नुहोला। फेसबुकको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। हस्त नमस्ते, केही बुझ्नु भएन भने भन्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला। हस्त नमस्ते, बाई।